सधैँको जस्तै आज पनि मैले एउटा भिन्नै किसिमको टिप्स लिएर आएकी छु। आजको टिप्स छ पानी कति बेला खाने र कति बेला नखाने। डाक्टरको सल्लाह अनुसार हरेक व्यक्तिले दिनमा 5 देखि 8 लिटर पानी खानुपर्ने हुन्छ। यदि दिनमा 5 देखि 8 लिटर पानी खान नसके 8 देखि 10 गिलाससम्म पानी खाने गिलासको रेगुलर खानुपर्छ। अब जान्नुहोस् कति बेला खाने त पानी र कति बेला नखाने। बिहान उठ्ने बित्तिकै 1-2 गिलास पानी खानाले शरीरको पुरा गन्ध र फोहोर बाहिर निस्कन्छ। सकेसम्म सुत्ने बेलामा तामाको भाँडामा पानी राखेर बिहान उठेर खाने। तामाको भाँडाको पानी खाँदा शरीरमा धेरै फाइदा हुन्छ। खाना खानुभन्दा 1 घण्टा पहिले 1 गिलास पानी खाने। खाना खानुभन्दा पहिला पानी खाएमा भोक जति लाग्छ त्योभन्दा कम खाना खाइन्छ। यसले गर्दा मोटाउन कम हुन्छ। बाहिरको पानी खानबाट बच्नुहोस्। दुर्गन्धित पानी पर्यो भने लिभर खराब हुनुको साथै मुटुमा पनि हान्छ। खाना खाने बित्तिकै पानी नखाने, 1 घण्टा पछि खाने। 1 घण्टा भन्दा अगाडि खाएमा खाना पच्दैन र पाचन सम्बन्धी समस्या हुन्छ। खाना खाँदै गर्दा पनि पानी खानु हुँदैन। खाना खाँदै गर्दा प्यास लागेमा पानीको साटा दही या दाल खाने। यसले गर्दा शरीरमा आराम, खाना नि राम्रोसँग रुच्छ। भोक लाग्यो भने सकेसम्म पहिला पानी खाने र 10 मिनेटसम्म हेर्ने। फेरि पनि भोक कम भएन भने मात्र खाना खाने अथवा केही खाजा खाने। यसले गर्दा बेकारको खाना खानबाट बच्नुहुन्छ। हाम्रो दिमागमा 75% पानीले भरिएको हुन्छ। यसले गर्दा थकाइ लाग्छ। पानी खायो भने हाम्रो दिमागले राम्रोसँग काम गर्छ। नुहाउनुभन्दा पहिले पानी पिएमा ब्लड प्रेसरमा सहायता मिल्छ। यदि तातो पानीले नुहाउनुहुन्छ भने चिसो पानी पहिला खाएर नुहाउनुहोस्। एक्सर्साइज गर्नुभन्दा पहिला पनि पानी खाने। यसले गर्दा मांसपेशीमा इनर्जी मिल्छ, थकाइ मेटिन्छ। बिरामी या प्रेग्नेन्ट भएको बेला बढी पानी खाने गर्नुपर्छ। यसले गर्दा छिटो छिटो शरीरमा रिपेयरिङ हुन्छ। यस्तो अवस्थामा दिनमा 10 देखि 12 गिलास पानी खानुपर्छ। उभिएर पानी खानु हुँदैन। यसरी पानी पिएमा शरीरमा नराम्रो असर पर्छ। त्यसैले पानी पिउँदा आराम साथ बसेर पिउनु राम्रो मानिन्छ। बिहान उठ्ने बित्तिकै 1-2 गिलास पानी खानाले शरीरको पुरा गन्ध र फोहोर बाहिर निस्कन्छ। सकेसम्म सुत्ने बेलामा तामाको भाँडामा पानी राखेर बिहान उठेर खाने। तामाको भाँडाको पानी खाँदा शरीरमा धेरै फाइदा हुन्छ। खाना खानुभन्दा 1 घण्टा पहिले 1 गिलास पानी खाने। खाना खानुभन्दा पहिला पानी खाएमा भोक जति लाग्छ त्योभन्दा कम खाना खाइन्छ। यसले गर्दा मोटाउन कम हुन्छ। बाहिरको पानी खानबाट बच्नुहोस्। दुर्गन्धित पानी पर्यो भने लिभर खराब हुनुको साथै मुटुमा पनि हान्छ। खाना खाने बित्तिकै पानी नखाने, 1 घण्टा पछि खाने। 1 घण्टा भन्दा अगाडि खाएमा खाना पच्दैन र पाचन सम्बन्धी समस्या हुन्छ। खाना खाँदै गर्दा पनि पानी खानु हुँदैन। खाना खाँदै गर्दा प्यास लागेमा पानीको साटा दही या दाल खाने। यसले गर्दा शरीरमा आराम, खाना नि राम्रोसँग रुच्छ। भोक लाग्यो भने सकेसम्म पहिला पानी खाने र 10 मिनेटसम्म हेर्ने। फेरि पनि भोक कम भएन भने मात्र खाना खाने अथवा केही खाजा खाने। यसले गर्दा बेकारको खाना खानबाट बच्नुहुन्छ। हाम्रो दिमागमा 75% पानीले भरिएको हुन्छ। यसले गर्दा थकाइ लाग्छ। पानी खायो भने हाम्रो दिमागले राम्रोसँग काम गर्छ। नुहाउनुभन्दा पहिले पानी पिएमा ब्लड प्रेसरमा सहायता मिल्छ। यदि तातो पानीले नुहाउनुहुन्छ भने चिसो पानी पहिला खाएर नुहाउनुहोस्। एक्सर्साइज गर्नुभन्दा पहिला पनि पानी खाने। यसले गर्दा मांसपेशीमा इनर्जी मिल्छ, थकाइ मेटिन्छ। बिरामी या प्रेग्नेन्ट भएको बेला बढी पानी खाने गर्नुपर्छ। यसले गर्दा छिटो छिटो शरीरमा रिपेयरिङ हुन्छ। यस्तो अवस्थामा दिनमा 10 देखि 12 गिलास पानी खानुपर्छ। उभिएर पानी खानु हुँदैन। यसरी पानी पिएमा शरीरमा नराम्रो असर पर्छ। त्यसैले पानी पिउँदा आराम साथ बसेर पिउनु राम्रो मानिन्छ। बिहान उठ्ने बित्तिकै 1-2 गिलास पानी खानाले शरीरको पुरा गन्ध र फोहोर बाहिर निस्कन्छ। सकेसम्म सुत्ने बेलामा तामाको भाँडामा पानी राखेर बिहान उठेर खाने। तामाको भाँडाको पानी खाँदा शरीरमा धेरै फाइदा हुन्छ। खाना खानुभन्दा 1 घण्टा पहिले 1 गिलास पानी खाने। खाना खानुभन्दा पहिला पानी खाएमा भोक जति लाग्छ त्योभन्दा कम खाना खाइन्छ। यसले गर्दा मोटाउन कम हुन्छ। बाहिरको पानी खानबाट बच्नुहोस्। दुर्गन्धित पानी पर्यो भने लिभर खराब हुनुको साथै मुटुमा पनि हान्छ। खाना खाने बित्तिकै पानी नखाने, 1 घण्टा पछि खाने। 1 घण्टा भन्दा अगाडि खाएमा खाना पच्दैन र पाचन सम्बन्धी समस्या हुन्छ। खाना खाँदै गर्दा पनि पानी खानु हुँदैन। खाना खाँदै गर्दा प्यास लागेमा पानीको साटा दही या दाल खाने। यसले गर्दा शरीरमा आराम, खाना नि राम्रोसँग रुच्छ। भोक लाग्यो भने सकेसम्म पहिला पानी खाने र 10 मिनेटसम्म हेर्ने, फेरि पनि भोक कम भएन भने मात्र खाना खाने अथवा केही खाजा खाने। यसले गर्दा बेकारको खाना खानबाट बच्नुहुन्छ। हाम्रो दिमागमा 75% पानीले भरिएको हुन्छ। यसले गर्दा थकाइ लाग्छ। पानी खायो भने हाम्रो दिमागले राम्रोसँग काम गर्छ। नुहाउनुभन्दा पहिले पानी पिएमा ब्लड प्रेसरमा सहायता मिल्छ। यदि तातो पानीले नुहाउनुहुन्छ भने चिसो पानी पहिला खाएर नुहाउनुहोस्। एक्सर्साइज गर्नुभन्दा पहिला पनि पानी खाने। यसले गर्दा मांसपेशीमा इनर्जी मिल्छ, थकाइ मेटिन्छ। बिरामी या प्रेग्नेन्ट भएको बेला बढी पानी खाने गर्नुपर्छ। यसले गर्दा छिटो छिटो शरीरमा रिपेयरिङ हुन्छ। यस्तो अवस्थामा दिनमा 10 देखि 12 गिलास पानी खानुपर्छ। उभिएर पानी खानु हुँदैन। यसरी पानी पिएमा शरीरमा नराम्रो असर पर्छ। त्यसैले पानी पिउँदा आराम साथ बसेर पिउनु राम्रो मानिन्छ। बिहान उठ्ने बित्तिकै 1-2 गिलास पानी खानाले शरीरको पुरा गन्ध र फोहोर बाहिर निस्कन्छ। सकेसम्म सुत्ने बेलामा तामाको भाँडामा पानी राखेर बिहान उठेर खाने। तामाको भाँडाको पानी खाँदा शरीरमा धेरै फाइदा हुन्छ। खाना खानुभन्दा 1 घण्टा पहिले 1 गिलास पानी खाने। खाना खानुभन्दा पहिला पानी खाएमा भोक जति लाग्छ त्योभन्दा कम खाना खाइन्छ। यसले गर्दा मोटाउन कम हुन्छ। बाहिरको पानी खानबाट बच्नुहोस्। दुर्गन्धित पानी पर्यो भने लिभर खराब हुनुको साथै मुटुमा पनि हान्छ। खाना खाने बित्तिकै पानी नखाने, 1 घण्टा पछि खाने। 1 घण्टा भन्दा अगाडि खाएमा खाना पच्दैन र पाचन सम्बन्धी समस्या हुन्छ। खाना खाँदै गर्दा पनि पानी खानु हुँदैन। खाना खाँदै गर्दा प्यास लागेमा पानीको साटा दही या दाल खाने। यसले गर्दा शरीरमा आराम, खाना नि राम्रोसँग रुच्छ। भोक लाग्यो भने सकेसम्म पहिला पानी खाने र 10 मिनेटसम्म हेर्ने, फेरि पनि भोक कम भएन भने मात्र खाना खाने अथवा केही खाजा खाने। यसले गर्दा बेकारको खाना खानबाट बच्नुहुन्छ। हाम्रो दिमागमा 75% पानीले भरिएको हुन्छ। यसले गर्दा थकाइ लाग्छ। पानी खायो भने हाम्रो दिमागले राम्रोसँग काम गर्छ। नुहाउनुभन्दा पहिले पानी पिएमा ब्लड प्रेसरमा सहायता मिल्छ। यदि तातो पानीले नुहाउनुहुन्छ भने चिसो पानी पहिला खाएर नुहाउनुहोस्। एक्सर्साइज गर्नुभन्दा पहिला पनि पानी खाने। यसले गर्दा मांसपेशीमा इनर्जी मिल्छ, थकाइ मेटिन्छ। बिरामी या प्रेग्नेन्ट भएको बेला बढी पानी खाने गर्नुपर्छ। यसले गर्दा छिटो छिटो शरीरमा रिपेयरिङ हुन्छ। यस्तो अवस्थामा दिनमा 10 देखि 12 गिलास पानी खानुपर्छ। उभिएर पानी खानु हुँदैन। यसरी पानी पिएमा शरीरमा नराम्रो असर पर्छ। त्यसैले पानी पिउँदा आराम साथ बसेर पिउनु राम्रो मानिन्छ। यी थिए पानी कति बेला खाने, कति बेला नखाने र पानीले के फाइदा हुन्छ। यस्तै टिप्स लिएर अर्कोचोटि फेरि आउनेछु। हेर्दै गर्नुहोला। कोचे नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला।